नमस्कार, माउन्टेन टेलिभिजनको दैनिक प्रस्तुति आजको सन्दर्भमा स्वागत छ। म रमेश वाग्ले। आजको सन्दर्भमा हामी नेपाल सरकारले कार्यान्वयन गर्नका लागि एकदमै फलामे चिउरा जस्तो बनिरहेको कर्मचारी समायोजन र उनीहरूको व्यवस्थापन, त्यसपछि शैक्षिक स्वैच्छिक अवकाशका लागि परेका निवेदनहरू, त्यसको व्यवस्थापन र सरकारले अहिले पुनः स्वैच्छिक अवकाशलाई चाहिँ रोक्ने जुन तयारी गरिरहेको छ र अभिव्यक्तिहरू आएका छन्, यद्यपि निर्णय औपचारिक रूपमा भइसकेको छैन, त्यसबाट उत्पन्न हुने परिस्थितिका विषयमा आज हामी आजको सन्दर्भमा छलफल र बहस गर्नेछौँ। यस विषयमा हामी कुराकानी गर्नेछौँ। आजको सन्दर्भमा कुराकानीका लागि हामीले कर्मचारीको निजामती कर्मचारीहरूको आधिकारिक ट्रेड युनियनका अध्यक्ष पुण्य ढकाललाई स्टुडियोमा निम्त्याएका छौँ। अबको समयमा हामी उहाँसँगको कुराकानीलाई जोड्छौँ। स्वागत छ पुण्यजी।
हस्, धन्यवाद।
कतिको आराम छ कर्मचारीहरूलाई?
होइन, अब यो अहिले एउटा व्यवस्थाबाट अर्को व्यवस्थामा मुलुक गइराखेको र कार्यान्वयनको चरणमा प्रवेश गरिराखेको हुनाले अब कामलाई व्यवस्थित गर्ने सन्दर्भमा भइरहेको जनशक्ति र त्यो जनशक्तिको ले नै मात्रै पुग्ने नपुग्ने भन्ने सन्दर्भ जुन अहिले बाहिर आइरहेको छ, सार्वजनिक भइरहेको छ, त्यसले गर्दाखेरि केही केही अप्ठ्याराहरू छन्, नभएका होइनन्, होइन?
यो नेपालको कर्मचारी तन्त्र चाहिँ हरेक पटक परिवर्तन भइसकेपछि बोनस खान पल्केको कर्मचारी संयन्त्र छ।
है।
गणतन्त्र आयो, 23,000 कर्मचारीले स्वत बढुवाको उपलब्धि पाए, हैन? अहिले पनि परिवर्तन भयो, तर यो परिवर्तनबाट एक तह बढुवाका लागि तपाईँहरूले राखेको प्रस्ताव सरकारले मानेन, त्यसकारण तपाईँहरू कार्यक्षेत्रमा जान चाहिँ सकिराख्नु भएको छैन, यही भनेर बुझ्नु पर्यो, होइन?
होइन, हामीले चाहिँ यसको विषयमा बडो यो चाहिँ अहिले जुन हामीले विगतदेखि उठाउँदै आएको प्रश्नलाई फेरि पनि यो जिज्ञासालाई यहाँले राख्नु भएको छ। अब यो कहिलेकाहीँ मान्छेहरूको बुझाइमा अलिक फरक परेको छ कि भन्ने देखिँदैछ।
जस्तो
जस्तो हामीले चाहिँ प्रजातन्त्रका लागि लडिएको अवस्थामा होस्, होइन, या गणतन्त्र र अहिलेसम्मको स्थिति आउनका लागि निजामती कर्मचारीहरूले खेलेको भूमिकाको यस्तो ढङ्गले न्यूनीकरण गरियो र यसलाई अपमानित गरियो र अवमूल्यन गर्न थालियो भने नेपालका मलाई लाग्छ राजनीतिक जुन आन्दोलनहरू भइरहेका छन् त्यसले एउटा स्थायित्व ग्रहण गर्न पनि भोलिका दिनमा कतै अप्ठ्यारो पो पर्छ कि, होइन?
तपाईँले यो राजनीतिक आन्दोलनमा भूमिकाको कुरा गर्नुभयो नि,
तर मैले यसमा थप किन यसो जोडिराखेको हो भन्दाखेरि हामी ट्रेड युनियनहरू जति बेला नेपालको सार्वजनिक प्रशासन र त्यसमा पनि खास गरी निजामती प्रशासनमा स्थापित भएर आउने कुराहरू जुन ढङ्गले हामीले उठायौँ, हामीले चाहिँ आज मागेर भोलि नै पाएको स्थिति पनि होइन। यसको पनि आफ्नै खालको इतिहास छ। 46-47को आन्दोलनमा पनि सायद सिंहदरबारबाट कर्मचारीहरूले आफ्नो परिचय पत्र लिएर यो आन्दोलनलाई सहयोग नगरेका थियो भने आन्दोलन के हुन्थ्यो? हुन सक्थ्यो, सफलता पनि हुन सक्थ्यो।
होइन, यी प्रश्न, यी तपाईँले उठाएका प्रश्नहरू गम्भीर छन्।
मैले यति तपाईँले राखिराखेको
62-63 को आन्दोलनमा पनि तपाईँहरूले तात्कालीन शासकलाई असहयोग गर्नुभयो, त्यस कारणले गर्दाखेरि आन्दोलनको उपलब्धि प्राप्त हुन अथवा परिवर्तनका लागि सहज वातावरण निर्माण भयो। यी चाहिँ भए राजनीतिक कुरा। तर कर्मचारी संयन्त्रले राजनीति गर्नुहुन्छ कि हुँदैन, जो चाहिँ परिवर्तन का पछि एउटा शक्तिका रूपमा स्थापित हुन्छ भन्ने पूर्वानुमान हुन्छ, त्यही शक्तिलाई सहयोग गर्दै हिँड्नुहुन्छ कि हुँदैन भन्ने अर्को बहस पनि छ नि, छ न त।
अब यस्तो नि, यहाँनिर मैले यसो भयो, यसमा चाहिँ मैले अहिलेको यहाँले उठाइराखेको जिज्ञासा या प्रश्न भनौँ, त्यसको सन्दर्भमा पनि अलिकति यो पूर्णता दिन पाएको थिइनँ, मैले यसलाई थप्न चाहन्छु।
ल पूर्ण गरौँ त।
अब यसलाई हामीले 46-47 होइन, राष्ट्र नै नरहँदा त्यो मुलुकको नागरिक हुन कति सहज होला हामीलाई, हाम्रो त्यो गम्भीरता हो, त्यो प्रश्नप्रति हामी चाहिँ संवेदनशील बनेको हो।
त्यति बेला
त्यस पछाडिका नि बिचमा भयो नि त, बहुदलीय व्यवस्था आइसकेपछि, प्रजातन्त्र आइसकेपछि पनि ती निरङ्कुश हातहरू फैलिरहे, ती खालका चाहिँ अवधारणाहरू पनि विकसित हुन खोजिरहे। त्यो बिचमा पनि हामीले त्यो खालका सरकारहरूलाई पनि र त्यो खालको राजनीतिबाट विशेष ढङ्गले अगाडि बढेको साथीहरूसँग पनि हाम्रो त्यही कुराकानी हुन्थ्यो, जसलाई राष्ट्र समृद्धिमा लान, चाहे त्यो आर्थिक उन्नतिको हिसाबले होस्, चाहे त्यो राजनीतिक हिसाबले होस्, त्यो कुरालाई हामीले उठाइरहन्थ्यौँ। देश रहेन हामी रहने हो र म एउटा नागरिक रहने हो। म त कर्मचारीको सन्दर्भमा मात्रै जोड्न चाहन्न नि यहाँनिर। एउटा कर्मचारीको नाताले यहाँले त्यो कुराकानी उठाउनु भयो होला, राजनीतिमा भाग लिनु हुँदैन थियो भन्ने कुराकानी हो भने 62-63को आन्दोलनमा 7 राजनीतिक दलहरूले निजामती कर्मचारीहरूसँग आह्वान गरेर एउटा आह्वान गरेर एउटा सहमति नै गरिएको छ त्यसको सन्दर्भमा।
आह्वानै गरे होइन। राजनीतिक दलको विशेषता के हो भनेदेखि आफूलाई सहज परिस्थिति निर्माण हुने गरी आह्वान गर्ने, जस्ता सुकै पर्छन् सहमति गर्ने, त्यही सहमतिका आधारमा 23,000 कर्मचारीको बढुवा भयो। 23,000 कर्मचारी बढुवा भएसँगै एक तह माथिसम्म चाहिँ ट्रेड युनियनलाई चाहिँ राजनीति गर्ने छुट दिइयो होइन। ती दलहरूले तपाईँहरूसँग गरेका बाध्यात्मक सहमति हुन् वा उनीहरू कर्मचारी तन्त्रलाई टोटल्ली आफ्नो आबद्धता जनाएर चाहिँ प्रभावित पार्न चाहन्छन्, त्यसको विश्लेषण भोलिका समयमा होला।
अब यस्तो हो नि त, यसमा मैले अझ थप यसलाई स्पष्ट पार्नुपर्छ भन्ने मलाई लाग्यो।
तर
बहुदलीय व्यवस्थाका लागि 30 वर्षसम्म लडेका मान्छेहरूले बहुदल आइसकेपछि त्यसो भए त उहाँहरूले त्यो सत्ता नसम्हाले भए पनि हुन्थ्यो नि, उहाँहरूले किन लडाइँ गर्नु पर्थ्यो त? के का लागि हो त? हामी केही प्रगति केही उन्नतिको लागि हाम्रो चाहिँ प्रयास रहेको हो। 62 46 47को आन्दोलन पछाडि हामी धेरै कुराहरू मागेका थियौँ, तर हामीले एक खालको स्थिति बन्यो नेपालमा र सुरुवाती भयो। अब यसमा चाहिँ सबैले सहयोग गर्नको लागि आह्वान अनुरोध गर्दाखेरि हामीले त्यसमा चाहिँ एउटा संयमता अपनाएर हामीले हाम्रो गतिविधिहरूलाई आफ्नो ढङ्गले सञ्चालन गर्ने, तर सरकारलाई पनि खासै अप्ठ्यारो नपराउँ भन्ने हिसाबले पनि हाम्रा क्रियाकलापहरू भए।
तर अहिले त सरकार गम्भीर अप्ठ्यारोमा तपाईँहरूकै कारण परिरहेको छ।
र यहाँ चाहिँ यहाँ म अहिले पनि यसलाई अलिकति थप जोड्न चाहन्छु र अहिले यहाँले उठाइराख्नु भएको छ कि हामीले चाहिँ राजनीति गर्नुहुन्थ्यो कि हुँदैन थियो भन्ने कुराहरूको सन्दर्भमा मैले अघि पनि भने 7 राजनीतिक दलहरू तत्कालीन अवस्थामा 62 63को आन्दोलनको लागि 46 47मा नि उहाँहरूले आह्वान गर्नुभएको छ। 62 63मा त 7 राजनीतिक दलहरूसँग हाम्रो सम्झौतै भएको छ। किन उहाँहरूले राजनीतिप्रति उहाँहरूले ल्याउनु भयो? अहिले खोलो तौरो लौरो बिर्सियो, यो गरिनु हुँदैन भन्ने पक्षमा फेरि पनि म स्पष्ट गर्न चाहन्छु होइन।
होइन, सुन्नु न, तपाईँहरू चाहिँ परिस्थिति अनुकूल चाहिँ विश्लेषण गरिदिनु हुने भयो क्या। एउटा राजनीतिक दलहरूले अति राजनीति गरे, त्यस कारणले कर्मचारी तन्त्र पनि शुद्ध रहन पाएन, सुदृढ हुन पाएन, उनीहरू व्यावसायिक हुने मौकै पाएनन्। त्यहाँ हरेक कर्मचारी संयन्त्रमा चाहिँ हरेक कार्यालयमा चाहिँ काहीँ न काहीँ कुनै न कुनै पार्टीको प्रभाव छ, जसका कारणले गर्दाखेरि त्यो पार्टीको सरकार हुँदा एउटा भूमिका, अर्को पार्टीको सरकार हुँदा अर्को भूमिका हुन्छ भनेर एउटा कमी कमजोरीको रूपमा पनि व्याख्या गरियो। अर्कातिर चाहिँ उनीहरूले नै सम्झौता गरेका हुन्, उनीहरूले नै आन्दोलन गरेका हुन्, त्यसकारण कर्मचारीको त गल्ती नै छैन, उनीहरूकै कमजोरी हो। यसै गरेर पन्सिँदै गइयो भनेदेखि हामी हाम्रो दायित्व निर्वाह गर्नका लागि सफल होलाौँ।
निजामती प्रशासन भनेको राष्ट्रको एउटा ऐना हो।
हो,
यो समाजमा यसले पारदर्शी ढङ्गले काम गर्नुपर्छ र यसले आफ्नै खालका यसका विशेषताहरू छन्। यो राष्ट्रिय अन्तर्राष्ट्रिय मूल्य मान्यताका आधारमा चल्ने एउटा निकाय पनि संस्था पनि भएको हुनाले यसको चाहिँ आफ्नै खालको महत्त्व पनि छ।
हो,
यसलाई किन यो परिस्थितिमा चाहिँ होमिँदैछ र यो ढङ्गले अगाडि बढाइँदैछ भन्ने कुरा चाहिँ अब साँच्चै सबैले एकचोटि चिन्तन गर्नुपर्ने स्थिति अब आएको हो भने हामी सबैले चिन्तन गर्नु जरुरी छ। त्यो चिन्तन गरिरहँदा त्यो ट्रेड युनियन मात्रै होइन, हामी निजामती कर्मचारी मात्रै होइनौँ, राजनीतिक दलहरू र यो देशलाई माया गर्ने जो देशभक्तहरू हुनुहुन्छ, प्रजातन्त्र प्रेमीहरू हुनुहुन्छ, उहाँहरूले समेत यो कुराकानी सोच्नुपर्छ। अब यदि त्यसो हो भने, होइन भने
अब ठिक छ, यो त्यो बहसका लागि तपाईँहरू तयार चाहिँ हुनुहुन्छ अहिलेको लागि चाहिँ?
हामी सुन्नु न, यो राजनीति र चाहिँ प्रशासनको डिमार्केसन के, अब यसको विषयमा पनि सुरुवाती गर्नुपर्छ होला त्यसो भए होइन।
गर्नुपर्छ।
हामीले चाहिँ साँच्चै अप्ठ्यारो पर्दाखेरिको मात्रै हाम्रो सहभागिता हुन्छ। अहिले यहाँले जुन उठाइराख्नु भएको कुरा छ
हो, तपाईँ एउटा तपाईँहरूले गरेको तर्क कहाँनिर ठिक छ भनेदेखि राजनीतिक दलहरूले आफूलाई अप्ठ्यारो पर्दाखेरि, खोलो तर्दाखेरि आवश्यक पर्ने लौरो जस्तो चाहिँ प्रयोग गरे, त्यसपछि त उनीहरूले पनि त केही दायित्व त निर्वाह गर्नु पर्यो नि। यहाँनिर तपाईँको बहसमा म सहमत, तर कर्मचारी भनेको त व्यावसायिक हो नि।
एकदम
तपाईँहरू लोकसेवा आयोग पास गरेर कुनै एमालेको, कुनै माओवादीको, काङ्ग्रेसको वा राप्रपाको वा अर्को अमुक पार्टीको सदस्य हुनका लागि, उसको निकट हुनका लागि, उसको दौराको फेर समाउनका लागि त तपाईँहरूले पढेर लोकसेवा आयोग पास गरेको होइन कि हो?
यसमा यस्तो बुझौँ कि भन्ने लाग्यो मलाई। व्यावसायिक हुनको लागि सबै क्षेत्रले प्रयास गरिन्छ, गर्नुपर्छ र त्यसले नै देशको उन्नति, प्रगति र समृद्धि हासिल हुन्छ भन्ने मेरो पनि आफ्नै विश्वास छ।
हो, गर्नुपर्छ।
तर एउटा वृक्षमा फल्ने चिजको वृक्षमा नै धमिरा अनि अनेक खालको चाहिँ क्रियाकलापहरू हुन थाल्यो भने त्यो वृक्षको फल राम्रो हुँदैन। त्यो फल्ने फलले पनि दिने जुन एउटा सन्तुष्टि हुन्छ त्यो चाहिँ उपयुक्त हुँदैन, त्यसले नेगेटिभ तर्फ नै अगाडि बढाउँछ। त्यसैले त्यो विषय राम्रो बनाउनुपर्छ भन्ने मलाई लाग्छ होइन।
अथवा कर्मचारी मात्रै बिग्रेका होइनन्, मूलत हाम्रो राजनीति बिग्रेको हो। त्यसले गर्दा राजनीति बिग्रेपछि अरू सहायक नीतिहरू त सबै बिग्रिन्छन् भनेर तपाईँले भनिराख्नु भएको छ नि त।
किनभने नीतिको सबैभन्दा मूल नीति भनेको राजनीति हो।
राजनीति हो।
अहिलेसम्म हाम्रो महसुस के भयो देशको सन्दर्भमा आम रूपमा भने 2007 सालमा पनि प्रजातन्त्र आएको हो देशमा। 7 सालबाट 15 सालमा पनि एक खालको निर्वाचन भएकै थियो प्रजातन्त्रको लागि। एउटा पार्टीले चाहिँ दुई तिहाई बहुमत पनि ल्याएर मुलुक सञ्चालन गर्ने अभियानमा पनि चलेकै हो। त्यो हामी सबै नेपालीलाई अनुभूत छ। त्यहाँदेखि पछाडि आउँदाखेरिका जति पनि गभर्मेन्टहरू बने, चाहे त्यो गणतन्त्र आएर संविधान निर्माण भइसकेपछि जति पनि सरकारहरू बने, ती सबै सरकारहरू चाहिँ अस्थिर र अस्थायी रूपमा, अझ पछाडि त म्यादीको रूपमा पनि एउटा टाइम तोकेर म 6 महिनामा त अर्को चाहिँ 9 महिनामा, यस्तो ढङ्गले सञ्चालन भएको।
9 महिना होइन, म्यादीकै कुरा गर्ने हो भने त अहिले बनेको सरकारले पनि म्याद तोकेकै छ 5 वर्षको, साह्रै छोटो म्यादी होइन?
अब यस्तो नि होइन, यस्तो भयो, यो म्यादीको अर्थ छ, मैले यहाँलाई बुझाउन सक्छु सक्दिनँ मलाई थाहा भएन, तर त्यसको पनि अर्थ छ। 6 महिनाको एउटा गभर्मेन्ट आउँदाखेरिको त्यसको पोलिसी के हुने, किनभने नीति भनेको चाहिँ आज बनाएर भोलि नै लागू भएर पर्सि नै त्यसको रिजल्ट आउटपुट देखिने कुराकानी हुन्न।
हुँदै नै वा पर्सि कार्यान्वयन हुने बेलामा फेरि फेरियो भनेदेखि त्यसको औचित्य फेरि समाप्त हुन्छ होइन?
त्यसमा पनि हुँदैन। त्यसैले अस्थिर राजनीति भयो, अस्थिर सरकारहरू भए, त्यसो हुनाले एउटा चाहिँ स्थायित्वको कुराकानी गर्न थालियो। अब निजामती प्रशासनमा
अब तपाईँलाई यो नीतिको कुरा थोरै जोड्छु है म।
एकैछिन है त, निजामती प्रशासन भनेको चाहिँ कस्तो संस्था देखियो नेपालमा मात्रै होइन, अन्तर्राष्ट्रिय रूपमा पनि यो एउटा प्रचलन पनि छ। यसको चाहिँ एउटा श्रृङ्खला हुन्छ, यसले काम गर्ने पनि यसका आफ्ना खालका चाहिँ दायित्वहरू हुन्छन्, विधि हुन्छ, प्रक्रिया हुन्छ। त्यसलाई अझ सहज बनाउने भयो भने व्यावहारिक रूपमा मापदण्डसहित बनाएर यसका चाहिँ कार्यान्वयनको पक्षमा लिएर गइरहन्छ। त्यसो भन्नाले यसको नुर गिराएर यसलाई चाहिँ अवमूल्यन गरेर कसैले पनि भलो सोच्न खोजिरहेको हो भने त्यसले चाहिँ त्यो सपना चाहिँ उसको काल्पनिक हुन्छ भन्ने मलाई लाग्छ।
अब तपाईँहरू सबै निजामती कर्मचारीहरूको नेता भएर लालबाबु पण्डित आउनु भएको छ। तपाईँ फेरि निर्वाचित नेता हो निजामती कर्मचारीहरूको, होइन?
हो।
यी दुईटा नेताहरू तपाईँहरू हुनुहुन्छ। तपाईँले आफ्ना तपाईँलाई भोट हाल्नेहरूका हितमा पनि काम गर्नु पर्ला, उहाँले पनि राष्ट्रिय जिम्मेवारी, राष्ट्रिय दायित्व वहन गर्नु पर्ला। यस बीचमा केही मतभेदहरू देखिएका छन्। एउटा मैले अघि थोरै आँकडा पनि प्रस्तुत गरिहालेँ। 2 महानगरपालिका, 21 नगरपालिका र 52 गाउँपालिकामा कार्यकारी अधिकृत छैन। 52वटा गाउँपालिकामा त खरदार र सुब्बाले कायम मुकायम भएर चलाइरहेको अवस्था छ। 3000 वडामा चाहिँ वडाको सचिवको भूमिका निर्वाह गर्ने कर्मचारीको प्रतिनिधि छैन। अब स्थायी सरकार भनेर चिनिन्छ निजामती प्रशासन भनेको। निजामती प्रशासनको यो हालत छ। यो हालत पनि कर्मचारी छैनन्, फलाना फलाना ठाउँमा चाहिँ दरबन्दी नै नपुगेको कारणले नपठाएको भनेका ठाउँहरू छैनन्, खटाइएको छ तर गएका छैनन्। यो भनेको राज्यलाई निजामती कर्मचारीले चलाउने हो वा निजामती कर्मचारीलाई चाहिँ राज्यले चलाउने हो, के हो यो कुरा?
अब यसमा हामी सबै प्रष्ट हौँ भन्ने मलाई लाग्छ। यसमा मलाई चाहिँ कुनै पनि यो दुविधा छैन। म निजामती क्षेत्रमा काम गर्ने एउटा कर्मचारी पनि हो र अहिले एउटा ऐन कानुन र विधि अनुसार निर्वाचित भएको एउटा बढीको एउटा जिम्मेवारीमा पुगेको एउटा सिपाही पनि हो म। त्यसो भएको हुनाले म मन्त्रीभन्दा ठुलो भएँ भन्ने पक्षमा म छैन। मैले सम्मान जसलाई जे जे पदको जिम्मेवारी छ त्यसलाई त्यही अनुसारको मेरो सम्मान रहन्छ। त्यो पद अनुसारको पनि जसले जे जिम्मेवारी पुरा गर्नुपर्ने हो उहाँहरूले पुरा गर्नुपर्छ र त्यो पुरा गर्नको लागि हाम्रा मद्दतहरू चाहिए, हाम्रा सहयोगहरू चाहिए, हाम्रा सुझावहरू चाहिए, हाम्रा रचनात्मक र सृजनात्मक खालका गतिविधिहरूमा उहाँहरूले संलग्न गर्न खोज्नुभयो भने हामी त्यसमा सहयोग गर्न तत्पर छौँ। म तपाईँको यत्रो लोकप्रिय टेलिभिजन मार्फत पनि यो विषयमा काहीँ मसँग कन्फ्युज छैन र मेरो मातहतको ट्रेड युनियनको साथीहरूमा नि यो विषयको कन्फ्युज छैन भन्ने कुरा राख्न चाहन्छु। म सम्मान गर्छु सबैलाई, म मेरो तलको साथीहरूलाई पनि आदर गर्छु, माथिको पदाधिकारीहरूलाई पनि सम्मान गर्न चाहन्छु। तर उहाँहरूले गरिरहेका गतिविधिहरूले कति ठाउँमा मान्छेहरू सेलिब्रेटी भएको जस्तो मात्रै देखिन्छ।
जस्तो मन्त्रीतर्फ लक्षित गरिराख्नु भएको छ।
आफ्नो आफ्नो कुराहरू चाहिँ अब यो यसले कसलाई हानि नोक्सानी गर्छ यो सम्बन्धितले बुझ्ने कुरा हो भन्ने।
तपाईँहरूको निरन्तर निगरानीमा अहिले मन्त्री लालबाबु पण्डित पनि हुनुहुन्छ, उहाँको निगरानीमा तपाईँहरू मात्रै होइन।
मैले मन्त्रीकै विषयमा अब यहाँहरूले कुराकानी उठाउनुभयो, मैले सबै पदाधिकारीहरू भने, म पनि त एउटा पदाधिकारी, म पनि जिम्मेवारी छु नि, मेरो पनि त निगरानी नेकीबेदी कसैले चाहिँ राखिराखेको छ, कसैले खोजिराखेको छ, यो कति बेला कहाँ जान्छ, कुन समयमा कहाँ गएर के काम गरे होला, कहीँ गएर चाहिँ जुवा तास पो खेलिराखेको छ कि होइन, अनि अनेक खालका क्रियाकलापमा पो संलग्न छ कि भन्ने मेरो गतिविधिहरू चाहिँ हेरेको छैन यिनीहरूले। म सहितलाई भने हो, यो म मेरो जिम्मेवारीमा छु, मेरो जिम्मेवारीको पनि अरूले नेकीविधि गर्नुहुन्छ भने मैले मेरो ठाउँबाट गर्नुपर्ने नेकीविधिहरू को कसको छ, को कसको जिम्मेवारीमा के के राम्रो कामहरू भइरहेको छैन, त्यो विषयको वाचडगको रूपमा काम गर्ने जिम्मेवारी आधिकारिक ट्रेड युनियनको पनि रहेको छ र मेरो अन्तर्गतको राष्ट्रिय स्तरको ट्रेड युनियनको साथीहरूको पनि रहेको छ।
अघि मन्त्रीले बोल्दै गर्दाखेरि एउटा कुरा भन्नुभएको थियो, अब मन्दिरमा गएर जसरी सेवाभावले मान्छे झुक्छ त्यसै गरी सेवाग्राही आउँदाखेरि चाहिँ सेवा नै धर्म हो भनेर झुक्नु पर्यो।
हजुर।
अनि तपाईँहरूले त्यही गर्छु भनेर सरकारले दिएका आदेशहरू पालना गर्छु र आफ्नो जिम्मेवारी चाहिँ सत्यनिष्ठापूर्वक निर्वाह गर्नेछु भनेर शपथ खानुभएको थियो। त्यो शपथ पनि सम्झाउँदै हुनुहुन्थ्यो। सायद तपाईँहरूले यो शपथको मूल्य नबिर्सिदिएको भएदेखि मन्त्रीले सम्झाउनु आवश्यक थिएन होला, होइन?
अब अघि सुरुवातीदेखि पनि एउटा विषयमा मैले राखेको थिएँ, फेरि पनि यसलाई म दोहोऱ्याउन चाहन्छु। शपथ ग्रहण जनलाई जुन पदका लागि जिम्मेवारी दिइन्छ ऊ त्यो पदमा आइसक्न पाउनु पूर्व उसले त्यो शपथ ग्रहण गरेर आएको हुन्छ।
आएको हुन्छ,
यसमा त प्रधानमन्त्रीले पनि शपथ ग्रहण गर्नुभयो, राष्ट्रपतिले त गरिसक्नुभयो, भनेपछि निजामती कर्मचारीको त कुरै भएन नि।
गर्नुभयो
यो त एउटा चाहिँ आचरणमा बस्ने कुरा हो, यो एउटा चाहिँ शपथ लिने कुराहरू भनेको हो।
हो। तर त्यही
मलाई लाग्छ यो एउटा कागजको खोस्टो होइन। हामीले जुन जिम्मेवारी छ त्यो जिम्मेवारीलाई पुरा गर्नुपर्छ, त्यो राष्ट्रका लागि गर्नुपर्छ, त्यो नेपाली जनता र नेपाली जनता मात्रै होइन, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा आउने यो देशभित्र भित्रिने त्यो नागरिकको पनि उसले सेवा गर्नुपर्छ भन्ने अवधारणा त्यो सत्याग्रहमा उल्लेख भएको छ, त्यो शपथ ग्रहणमा।
शपथ ग्रहण
त्यसो भएको हुनाले हामी एउटाले चाहिँ गर्नै पर्ने र उसले चाहिँ त्यो गरिनस् भने चाहिँ घाँटी नै काट्छु भन्ने कुराकानी गर्ने, अनि अर्कोले चाहिँ पालना गर्नुपर्ने कुराहरूमा चाहिँ के गर्ने भन्ने चाहिँ फेरि प्रश्न त आउँछ होला नि त।
भनेपछि प्रत्यक्ष रूपमा नभनिकन पहिला मन्त्रीज्यूले जे शपथ खानु भएको छ त्यसको पालना गर्नुहोस्, त्यसपछि कर्मचारीहरू पनि गरिरहेकै छन्, होइन?
होइन, अहिलेसम्मको स्थिति हेर्ने हो भने नेटवर्क जे कुराको पनि हाम्रो चाहिँ एउटा यो देशमा चाहे त्यो भ्रष्टाचारको सवालमा होस्, चाहे त्यो नीति निर्माणको सवालमा होस्, अलि नीति निर्माण बनाउने बेलामा उच्च पदस्थ कर्मचारीहरूको बढी जिम्मेवारी भएको हुनाले उहाँहरूले फट्टै निर्णय गरिहाल्नुहुन्छ।
त्यही भन्न खोजेँ नि त।
अरू अरू खालका गतिविधिहरूमा चाहिँ मन्त्रीदेखि तलका कर्मचारीहरू पनि संलग्न भएको कुरा त हरेक रिपोर्टहरूमा देखिएको छ नि त। त्यसो भएको हुनाले को को परेको छैन होला अहिलेसम्म हेर्दाखेरि, को चोखो जस्तो देखियो होला र राम्रोको लागि गरेका मान्छेहरू राम्रा छन् भन्ने पनि त तपाईँहरू जस्तो चाहिँ पत्रकार साथीहरूले यस्तो सामाजिक सञ्जालमा काम गर्ने मान्छेहरूले बाहिर ल्याइदिइराख्नु भएकै छ नि, होइन?
त्यसकारण
मलाई बोलाएर यहाँ राखिदिनुको अर्थ के हो भन्दाखेरि यो आधिकारिक ट्रेड युनियनको अध्यक्षले चाहिँ कस्तो बोल्दो रहेछ, के गर्दछ भनेर बोलाएकै त होला। धारणा के राख्दो रहेछ, यसले नीति कस्तो बनाएको रहेछ, अरूप्रति हेर्ने दृष्टिकोण के राख्दो रहेछ भन्ने नै होला नि त।
त्यसकारण तपाईँको चाहिँ कसैलाई तपाईँको आग्रह मन्त्रीलाई अथवा जो पदाधिकारीले प्रश्न उठाउँछन् ती प्रश्न उठाउनेलाई अरूलाई औँला ठड्याउनु अगाडि आफू सतर्क भइसक्नुहोस्, होइन?
होइन, औँलो ठड्याउन पर्छ, यसलाई यसमा पर्दैन, औँलो ठड्याउनै हुँदैन भन्ने पक्षमा म छैन। मैले गल्ती गरेँ भने होइन, म यो गल्ती गर्दैछ यसलाई कारवाही गर्नुपर्छ भन्नेले पहिला मैले औँलो ठड्याएँ, त्यसो भएको हुनाले मलाई पनि पो कतै ठडाइहाल्छ नि भन्ने हिसाबले उसले काम गर्छ भन्ने मलाई लाग्दैन, त्यो गर्नु पनि हुँदैन। मैले गल्ती गरेँ भने त मभन्दा माथिल्लो निकायकोले मलाई निगरानी गरिरहेको छ, त्यसले म प्रति कारवाहीको सुरुवात गर्नु पऱ्यो नि। उसले मलाई चाहिँ यसलाई मैले औँलो ठडाएँ भने मलाई पनि भोलि औँलो ठडाउँछ भनेर मलाई कारवाहीको विषय उसले नबनाउने भन्ने मेरो आशय होइन।
होइन,
जसले गल्ती गर्छ त्यो दण्डको भागीदारी बन्नुपर्छ, त्यो विधि र प्रक्रिया अनुसार भागीको दण्डदारी बन्नुपर्छ।
भन्नुपर्छ। अथवा औँलो ठड्याउने मान्छे चाहिँ दण्डको भागी हुनु पर्दैन भन्ने मान्यता चाहिँ राख्नु भएन, होइन त?
उसले त्यो ढङ्गले बस्नु भएन।
अब अर्को एउटा प्रश्न छ नि, 3995 गाउँ गाविस हुँदाखेरि पनि गाविस सचिव केही अभाव थियो होला, तर पुगेकै थियो, होइन? अहिले करिब करिब वडाको सङ्ख्या हेऱ्यो भने पुराना गाउँपालिकाहरू के अरे गाविसहरू अहिले वडामा परिणत भएका छन्, कतै कतै दुईवटा वडा भएको होला, त्यत्रो ठुलो समस्या नहुनुपर्ने। अहिले त यो 3000 वडा नै सचिवविहीन हुने, यत्र 52-53वटा गाउँपालिका, होइन, 21वटा नगरपालिका, 2वटा महानगरपालिका कार्यकारी विहीन छन्। यो कार्यकारी विहीनता हुनुको पछाडि तपाईँहरूको राजनीतिक मोह र तपाईँहरूको सहर केन्द्रित बसाइ मात्रै हो वा अरू कमजोरीहरू पनि छन्? तपाईँ त त्यही भित्र भएको हुनाले गर्दाखेरि अझ नजिकबाट देख्नु भएको छ होला नि, होइन?
असाध्यै यो तपाईँले यो चाहिँ सार्वजनिक गरिनुपर्ने विषय उठाउनुभयो, म तपाईँलाई विशेष धन्यवाद पनि भन्न चाहन्छु।
कम्तीमा पनि यति एउटा डेटासहित तपाईँ बस्नु भएको रहेछ, मलाई खुसी पनि लाग्यो। अब यो कति कुराहरू चाहिँ प्रशासनभित्रका जति लुपहोलहरू छन् त्यो सबै लुकाइएको छ, अभिलेखलाई व्यवस्थित गरिएको छैन। इन्स्टिट्युसनल मेमोरी जुन हुनुपर्छ नि, म सचिव भएर या विभागीय प्रमुख भएर त्यो कुनै निकायमा कुनै कार्यालयमा आउँछु काम गर्न, मलाई आउँदाखेरि पनि जानेले बुझाएर जाँदैन, बरु तलको खरदार सुब्बा चाहिँ त्यो जिम्मेवारी एकले अर्कोलाई हस्तान्तरण गरेर हिँडेको देखिन्छ।
देखिन्छ।
माथिको सचिवहरू विभागीय प्रमुखहरू खोइ मैले चाहिँ फलानुलाई यो यो जिम्मेवारी बुझाएँ भन्ने मैले त्यो कागज अहिलेसम्म फेला पार्न सकेको छैन। सचिव एउटा आउनुहुन्छ अनि पहिलाको सचिवले गरेको या विभागीय प्रमुखले पहिलाको विभागीय प्रमुखले गरेको त्यो जिम्मेवारी आइसकेपछि तलका मान्छे को को छन् आफ्ना आफन्त, त्यसलाई के के अधिकार पहिलाले दिएको थियो, नपुगेको के थियो, कसका के गुनासो छन् त्यो सुनेर अनि सचिव र विभागीय प्रमुखले चाहिँ आफू मातहतको कर्मचारीलाई ल तपाईँले चाहिँ यो यो काम गर्ने भनेर एउटा कागज दिएको हुन्छ। ऊ आफू
ए भनेको तपाईँले त अर्को बडो गम्भीर कुरा गर्नुभयो कि हाम्रो कर्मचारी प्रशासनको नेतृत्व भनौँ न, उच्च पदस्थ भनिसकेपछि त नेतृत्व इन्स्टिट्युसनल मेमोरी नै राख्दैन।
एकदम यो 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 कसैले पनि नभनेको कुरा चाहिँ एकदम अहिलेसम्म हेर्नुहोस् त, मैले यो अहिलेको सर्वको सन्दर्भमा पनि अहिले प्रदेशको सन्दर्भ एउटा नयाँ संरचना, एउटा सरकारको अवधारणाका साथ प्रदेश सरकार आयो। प्रदेश सरकारमा कर्मचारीको आकलन गर्नुपर्छ भनेर मैले सायद जसरी 74 साल वैशाख 31 गतेदेखि 3 चरणमा स्थानीय तहको निर्वाचन असोज 2 गते सम्पन्न भयो। त्यो पूर्वमा मैले के भनेको थिएँ भने कर्मचारीहरूको चाहिँ अब 753 ठाउँमा हो भने पहिला 744 पछाडि फेरि थपिया छ सङ्ख्या त, प्रदेशहरू पनि त्यस्तै कति हो कति हो अलि मिलाएको थिएन। त्यति बेला त्यो नमिल्दाखेरि कन्फ्युज हुने एउटा कुरा भयो। विवादमा रहिरहेको विषयलाई यति नै गर्नुपर्छ भन्ने टुङ्गो हुँदैन थियो होला, तर जति बेला टुङ्गो भयो त्यति बेलादेखिको सक्रियता किन अपनाइएन? मैले त्यही बेला भने त्यो स्थानीय तहमा कर्मचारी खटन पटन गर्ने सवालमा अहिलेदेखि आकलन गरौँ, पद के के हो, कुन कुन जनशक्ति हो, प्राविधिक कति हो, प्रशासनको कति हो, त्यसको सन्दर्भमा पहिला निकाल्नु।
कति हो?
यो छलफलमा आधिकारिक ट्रेड युनियन बस्न तपाईँहरूसँग तयार छ, यसको सन्दर्भमा कहाँ असर गर्छ भन्ने कुराहरू, कहाँ प्रभाव पर्छ, यसले के खालको आउटपुट ल्याउन सक्छ, त्यो विषयमा हामी सहयोग गर्न तयार छौँ भनेर मैले त्यही बेला भने। यसको त सुनवाई गरिएन, यसको छलफलै भएन।
तपाईँहरूसँग छलफल नै भएन। अब
दोस्रो कुरा चाहिँ यति गर्दाखेरि चाहिँ अब ल वैशाख 31 गते चाहिँ चुनाव हुन्छ स्थानीय तहको पहिलो फेजको भन्नेमा अलि समय अलिकति घर्केको हुनाले यो गर्न सक्नु भएन कि भन्ने कुरा थियो।
आजको सन्दर्भमा हाम्रो स्टुडियोमा हुनुहुन्छ आधिकारिक कर्मचारी निजामतीहरूको आधिकारिक ट्रेड युनियनका अध्यक्ष पुण्य ढकाल र उहाँले पदाधिकारीहरूले आफूभन्दा माथिका पदाधिकारीहरूले कस्ता प्रस्तुतिहरू गरिराख्नु भएको छ। उहाँहरू सेलिब्रेटी हुन खोज्नुहुन्छ तर यथार्थ धरातलमा उभिनुहुन्न। के यस्तै भएको हो त? यस विषयमा हामी छोटो व्यापारिक विश्रामपछि कुराकानी गर्नेछौँ, हामीसँगै रहनुहोला।
तर वैशाख 31 गते चुनाव भइसकेपछि त असारको 14 गते हुन्छ भन्ने पनि फेरि टुङ्गो भयो, अनि असोजको 2 गते हुन्छ भन्ने पनि 4-5 महिना अगाडिदेखि टुङ्गो गरेको छ नि। त्यति बेला के हेरेर बसियो यो विषयमा? त्यसैले पनि समस्याहरू आएको छ, नम्बर 1। दोस्रो कुरो, ल त्यो त एउटा कुराकानी भएछ अरे, सङ्घ र स्थानीय तह त पहिला पनि कामको हिसाबले सङ्घ मानिलिउँ यसको लागि मन्त्रालय, विभाग, क्षेत्रीय स्तरका कुराहरू थिए होला।
बरु घटेका छन्, बढेका छैनन्, होइन?
स्थानीयमा चाहिँ क्षेत्रीयदेखि अञ्चल हुँदै जिल्ला हुँदै इकाइसम्म थियो होला। त्यसलाई सङ्घको के अरे स्थानीय तहको हिसाबले हामीले अहिले हेर्न त्यसरी तुलना गरेर हेर्न मिल्छ होला।
अब हिजोका भन्दा त अञ्चल कार्यालय घटेका छन्, क्षेत्रीय कार्यालयहरू घटेका छन्।
तर प्रदेशको सन्दर्भमा तर मैले यसमा भनेको नि, त्यसैले प्रदेश सरकार चाहिँ अहिले नेपालको सन्दर्भमा संघीयताको कार्यान्वयनको चरणमा जाँदा संविधानमा उल्लेख भएको कुराकानी भएकोले नयाँ कुरा आएको हो, नयाँ संरचना आएको हो। अब त्यो नयाँ संरचना आउँदाखेरि के गर्नु पर्थ्यो भन्ने मलाई लाग्छ भने कार्तिक के अरे मङ्सिर 10 र 21 गते हुने निर्वाचन पूर्वै त्यसको एउटा आकलन गरिसक्नु पर्थ्यो र कतिवटा मन्त्रालय रहने, कुन कुन श्रेणीको पदाधिकारी रहने र कुन कुन सहायक रहने भन्ने कुराको टुङ्गो गरेर पठाउन पाएको भए त्यति बेला आउने सभासदहरूलाई बस्ने व्यवस्था चटक्क पारेर कुर्सी सुर्सीको व्यवस्था गरिदिएर उहाँहरू निर्वाचित हुने बित्तिकै आएर फुलमाला लगाइदिन, स्वागत गरिदिन हाम्रो चाहिँ निजामती प्रशासन गइदिया भए हुन्थ्यो नि।
हो, अब तपाईँले मैले अघि
तर यसको जिम्मेवारी त्यो पदाधिकारीले लिन सक्नु भएन नि, त्यसको दोष कसलाई लगाउने?
हो तपाईँले गम्भीर कुराहरू उठाइराख्नु भएको छ, तर तपाईँले उठाएका कुराहरूको गाम्भीर्यतालाई ग्रहण गर्दै म विगत योभन्दा अगाडि मैले उठाएकै प्रश्नमा तपाईँलाई फेरि फर्काउन खोजेँ।
हस्।
त्यसरी हिजो स्थानीय निकाय हुँदाखेरि काम चलाइरहेको कर्मचारी प्रशासन आज स्थानीय तह हुँदैमा नपुग्नुपर्ने कारण चाहिँ के भेट्नुभयो त तपाईँहरूले?
अब यसमा यस्तो छ, त्यो 3210वटा गाउँपालिकाहरू, गाउँ विकास समितिहरू तत्कालीन अवस्थामा रहेको थियो। अहिले चाहिँ अब गाउँपालिका नगरपालिकाको सङ्ख्या 753 भएको छ। अब मलाई चाहिँ यहाँले यो विषय उठाइरहँदाखेरि मेरो मनमा के लागिरहेको हो भन्दा, अघि पनि मैले उल्लेख गरेँ, यो अभिलेखीय प्रणाली नेपालको निजामती प्रशासनको साँच्चै कमजोरी रहेछ भन्ने कुरा यति बेला अनुभूत। हामीले त त्यो जिम्मेवारीमा थिएनौँ र त्यो हामीले त्यसको नेकीविधि राख्ने पनि कुराकानी हुँदैन थियो। त्यो चाहिँ सम्बन्धित निकायले त्यो अभिलेखीकरण गर्नु पर्थ्यो। कति कर्मचारी छ त हामीसँग, नासु कति, खरदार कति हुनुहुन्छ, त्यो भित्रको पनि प्राविधिक र प्रशासनको कति हुनुहुन्छ।
अनि त्यो तथ्याङ्क पनि छैन त सामान्य प्रशासन मन्त्रालयसँग?
अहिलेको जुन यो कर्मचारीहरूको खटन पटन गरिराख्नु भएको छ नि, मैले उहाँहरूलाई सोधेको छु यो विषयमा। सम्बन्धित सेवा समूह सञ्चालन गर्ने मन्त्रालय पनि छन्, सामान्य मात्रै पनि भएन यसमा।
भएन।
यता कृषि पनि छ, ऊ आफ्नै सेवा समूह सञ्चालन गर्छ, वन छ, कानुन छ, होइन, ती पनि लगायतका आफ्ना सेवा समूह सञ्चालन गर्ने मन्त्रालयहरू छन्। त्यो ठाउँमा मेरो कर्मचारी कहाँ छ, विदेशमा पो छ कि स्वदेशमा पो छ कि, कहिलेदेखि हाजिर छ कि छैन। यहाँ त 5-6 वर्ष अगाडिदेखि हराइराखेको मान्छे पनि 5-6 वर्ष पछाडि त्यो कार्यालयले उसका विषयमा सूचना निकाल्छ।
अहिले
त्यो त तपाईँहरूले पनि देखिरहनु भएको छ, मैले पनि देखिरहेको
मन्त्रीले बोलिराखेको बेला अलि क्वेसन उठ्ने ठाउँ चाहिँ कहाँनिर भेटिन्छ भनेदेखि, यदि उहाँहरू के अरे सम्बन्धित ठाउँमा हाजिर गरिराख्नु भएको छैन भने कहाँ गरिराख्नु भएको छ, अर्को ठाउँमा हाजिर गराइराखेको छ कसैले भने त्यो हाजिर गराउनेलाई पनि कारवाही गर्छु भन्नुहुन्छ।
छु।
त्यही सम्बन्धित ठाउँमा चाहिँ फलाना फलाना कर्मचारीहरू सम्बन्धित ठाउँमा नबसेर यति लामो समयदेखि काजमा बसिरहेकोले काजमा हाजिर किन गराएको, एउटा यति लामो काज तपाईँले चाहिँ 3 महिना काजभन्दा 3 महिनाभन्दा बढी त पाउँदैन होइन, 3 महिनाभन्दा बढी काज तपाईँ बस्नुपर्ने कारण के हो भनेर स्पष्टीकरण लिने त्यो काम गरेको अहिलेसम्म हामीले सूचना पाएका छैनौँ। फेरि त्यो सम्बन्धित ठाउँमा खटाइएको कर्मचारी अहिले कहाँ छ भन्ने सूचना पनि नभए चाहिँ मन्त्रीका अभिव्यक्तिहरू आइरहेका छन्। त्यसको पछाडि चाहिँ तपाईँहरूको यो अभिलेखीकरणको कुरा तपाईँले प्रश्न उठाइराख्नु भएको छ। तपाईँहरू ट्रेड युनियनको साइटबाट पनि त को कर्मचारी कहाँ छन्, कुन निकायमा कति कर्मचारीहरू छन्, उनीहरूका कुन कुन तहका छन्, तपाईँहरूले त शाखा अधिकृतसम्मको त तपाईँहरूसँग डाइरेक्ट आउँछ नि त, होइन?
अब यसमा पनि थप कुराकानी म राख्न चाहन्छु। हामी ट्रेड युनियनको साथीहरूले राखेको कुरा हामीसँग त्यो विषय छ, किनभने हाम्रो राष्ट्रिय स्तरको ट्रेड युनियनको साथीहरूले त्यो विषयलाई मेरो सदस्य कति हो भन्ने कुरो त उहाँहरूसँग आकलन छ नि त, होइन, उहाँहरूसँग त्यो विषय छ। तर त्यही व्यक्ति कहाँ सरुवा बढुवा हुन्छ भन्ने कुरा त त्यो रेकर्ड त हामीले ट्रेड युनियन राख्ने कुराकानी अहिले भइरहेको स्थिति होइन। त्यो चाहिँ सम्बन्धित कार्यालयको मेमोरीमा रहनुपर्छ।
रहनु पर्यो।
मैले उठाएको विषय भनेको यो हो। त्यो तपाईँको त्यो हुने बित्तिकै के हुन्थ्यो भने अहिले नासु चाहिँ यति प्रशासनमा रहेछन्, यति प्राविधिक रहेछन्, यो यो ठाउँमा यो यो जनशक्तिको आवश्यकता छ, त्यहाँ यसरी खटन पटन गर्न सकिन्छ भन्ने कुराको आकलन हुन सक्थ्यो। काजको सन्दर्भमा पनि के छ भने आयोजना, योजना, परियोजनाहरूमा 3 महिनाको लागि खटाइने कुराकानी कानुनले दिएको छ। त्यसभन्दा पछाडि थप्नु पर्यो भने वर्षको लागि 3 महिना हो, एक वर्षमा 3 महिना पाइने, त्यो जुनसुकै कर्मचारीले पाउँछ। तर अरू योजना परियोजनाहरूमा आयोजनाहरूमा र ती चाहिँ एउटा म्याद तोकिएको, एउटा समयावधि तोकिएको सन्दर्भमा हुँदा चाहिँ त्यसमा चाहिँ सम्बन्धित मन्त्रालयले त्यस्तो कर्मचारीलाई खटन पटन गर्नु पर्यो भने सम्बन्धित निकायहरूमा कहाँ कहाँ उसले पठाएर त्यसको स्वीकृति लिएर मात्रै पठाउँछ भन्ने व्यवस्था पनि छ। त्यो कुराकानी गर्नु उपयुक्त हुन्छ, त्यो ओके, त्यसको लागि हामीले चाहिँ यताउता गरिरहनु पर्ने केही विषयवस्तु भएन। मैले उठाउन खोजेको विषय फेरि पनि के हो भन्दाखेरि यो अहिले पनि कर्मचारी खटन पटन गरिरहेको छ, कर्मचारी गइरहेको छैन भनेको छ, कसले पठाएको छैन भन्ने कुराको रेकर्ड त्यो कि सेवा समूह सञ्चालन गर्ने मन्त्रालयको सचिव र विभागीय प्रमुखले उहाँहरूलाई आफन्त पारेर राखिराख्नु भएको छ र उहाँहरूलाई खटन पटन गरेर रवाना दिनुभएको छैन। होइन भने सामान्य प्रशासन मन्त्रालयले खटाएको कर्मचारीलाई किन दिँदैन?
भनेको सम्बन्धित कर्मचारी भन्दा पनि यसको दायित्व चाहिँ खटन पटन गर्ने पदाधिकारीले लिनु पर्यो होइन?
हामीले लिनुपर्छ, पहिले लिनुपर्छ। तर ट्रेड युनियनको मान्यता यसमा थप मैले के राख्न चाहन्छु र हाम्रो कुरा के हो भन्दाखेरि अहिले यो यत्रो झन्झटिलो यत्रो चाहिँ चुनौतीको रूपमै आउँदै थिएन, यो अहिले हाउगुजी बनाइएको छ।
हामी ट्रेड युनियनलाई पहिलेदेखि नै सहभागिता गराएर यो कुराकानी गरे भए, हाम्रो सुझाव सुनिदिएको भए यो समस्या हुँदैन थियो।
हो, यहाँनिर तपाईँले थोरै
अनि उहाँहरू के भन्नुहुन्छ हामीलाई भन्दाखेरि, ए कर्मचारी खटन पटन गर्ने सन्दर्भमा ट्रेड युनियनले हामीलाई अराउने सिकाउने भन्नुहुन्छ, अनि यसो गरेर जानुहोस् न, सुझाव त लिन सक्ने भनेको छ नि त हामीलाई। रचनात्मक र सृजनात्मक सुझाव त ट्रेड युनियनले दिन सक्नेछ र सरकारले लिनुपर्नेछ पनि त भन्ने व्यवस्था छ नि ऐनमा। त्यो किन पालना गर्नुभएको छैन उहाँहरूले? हामीले भन्यौँ यो अहिले नयाँ संरचनामा आयो, कर्मचारीहरू जान तयार हुनुहुन्छ। मेरो कुनै पनि कर्मचारीहरू ट्रेड युनियन आबद्ध भएको अहिले पनि तपाईँले गाउँ गाउँमा जानुभयो भने सबैभन्दा दुःख पाएको साथी चाहिँ त्यस्तो दुर्गम ठाउँमा गएर काम गरिराख्नु भएको छ। सहर उन्मुख पनि छैन, त्यो चाहिँ आफन्त होलान् कसैका, परिवार होलान् कसैका, नाता गोता होलान्, ती मान्छेले थानकोट कट्टै नहुने। अनि एउटा दुःख पाएको कर्मचारी कहिले पहुँच नहुने, कहिले मन्त्रीको नजिक नहुने, सचिवको नजिक नहुने, विभागीय प्रमुख नहुनेले चाहिँ सधैँभरि दुःखैमा मात्रै जिन्दगी बिताइरहनु पर्ने यो कुराकानी हो।
हो, त्यसकारण ट्रेड युनियन आवश्यक भएन।
त्यसैले हामीले यो विषयमा उठायौँ र मैले भने यो काम गर्नको लागि अब कर्मचारीलाई पठाउनुपर्छ भने पहिला 3 दिनको सूचना निकाल्नुहोस् न। उहाँहरू त के अरे मङ्सिरको 10 र 21 गते निर्वाचन भयो, निर्वाचनको परिणाम पुसको फर्स्ट विकमा सबैतिरबाट आइसकेका छ।
आइसकेको छ।
अनि त्यो पछाडि आउँदा आउँदै के छलफल गर्नुभयो मलाई थाहा छैन। हेर्नुहोस् होइन, नीति निर्माण तह मान्छे बस्ने मान्छेले एउटा दूरदृष्टि त राख्नु पर्थ्यो होला नि। उहाँहरूले निर्णय कहिले गर्नुभयो? माघको तेस्रो हप्तामा आएर प्रदेशमा 1505 जना कर्मचारी आवश्यकता हुनेछ मन्त्रालयहरू सम्हाल्नको लागि, त्यसो भए त्यो कर्मचारी पठाउनुपर्छ भनेर एउटा निर्णय क्याबिनेटबाट गराउनु भयो।
गर्नुभयो।
अब माघको तेस्रो हप्तामा गर्दै हुनुहुन्छ उहाँहरू, अनि कर्मचारीको खटन पटन पनि गर्दै हुनुहुन्छ। हामीले भन्यौँ त्यसो भए 3 दिनको एउटा सूचना निकाल्नुहोस्, को को कर्मचारी जान चाहनुहुन्छ त, इच्छा पनि त हुन्छ नि। म 1 नम्बर प्रदेशको मान्छे, मलाई इच्छा लाग्यो भने म 5 नम्बर पनि त जान सक्ने स्थिति छ नि त।
होइन, तपाईँले अघि अघि थोरै आशय व्यक्त गर्नुभएको छ, ट्रेड युनियनलाई छलफलमा राखेको भएदेखि यो निर्णय कार्यान्वयन गर्न जटिल हुँदैन थियो।
कार्यान्वयनको कुरा मैले गरिनँ। कार्यान्वयन त अब कर्मचारी खटन पटन गरिसकेपछि म तपाईँको टेलिभिजन मार्फत पनि भन्न चाहन्छु, यति बेला यो सङ्क्रमणकाल स्थिति हो, यो हामी संवेदनशील छौँ। हेर्नुहोस्, किनभने आधिकारिक ट्रेड युनियन मात्रै होइन, हाम्रो राष्ट्रिय स्तरको सबै ट्रेड युनियनको जिम्मेवार नेताहरू, कार्यकर्ताहरू पनि यसमा जिम्मेवार हुनुहुन्छ। उहाँहरू जान्न भनिराख्नु भएको छैन। हामीले भन्यौँ त्यो
तपाईँहरूले चाहिँ एक तह बढुवा दिएपछि मात्रै स्थानीय तहमा गएर काम गर्छ भनेर।
सुन्नु, यसमा पनि हामीले कुरा उठाएका छौँ। हामीले समायोजन ऐन आउनु पूर्वै यसको विषयमा धेरै लामो छलफल गऱ्यौँ, प्राप्त भएको छैन। तर हाम्रो इस्यु अहिले पनि त्यो जिउँदो छ, यसलाई हामी उठाइरहन्छौँ। हामीले प्राप्त नगरेसम्म हामीले उठाउँछौँ, किनभने हामीले एक दिनको तलब बराबर एक ग्रेड पाउने कुरा 46 सालबाट 47 सालबाट जति बेला यी सङ्घ सङ्गठन निर्माण गरियो त्यहाँदेखि हामीले उठाउँदै आयौँ र तत्कालीन केपी ओली प्रधानमन्त्री भएको सरकारको पालामा एक दिनको तलब बराबर एक ग्रेड नेपालको इतिहासमा एउटा ऐतिहासिक काम पनि भएको छ भन्ने कुरा
नत्र तह अनुसार 200 400 त्यस्तै थियो होइन?
त्यस्तै थियो। त्यो चाहिँ हचुवाको भरमा थियो, कुनै एउटा रिपोर्ट त दिन्थ्यो तर रिपोर्टलाई लागू गर्न सक्दैन थियो। एकचोटि महेश आचार्यको पालामा 2056 सालमा हो कि 57 सालमा त्यो लागू गरेको छ, उहाँ अर्थमन्त्री भएको बेलामा। हामीले राम्रो काम गरेको मान्छेहरूको सन्दर्भमा फेरि यहाँ कहिले के कुराकानी उठ्छ भने काङ्ग्रेसले राम्रो काम गर्यो भने एमालेसँग समर्थित भएको संस्थाको मान्छेले चाहिँ नामै लिनु नहुने, अनि एमालेका मान्छेहरूले राम्रो काम गर्यो भने काङ्ग्रेसका साथीहरूले चाहिँ लामे नलिनु भने जस्तो पनि कुराकानी उठ्ने गरेको छ। मैले चाहिँ निजामती प्रशासनको सन्दर्भमा अहिलेसम्म हेर्दा जो अघि तपाईँलाई भने त्यसैले पनि त्यो कुराकानी हेरेको छु र यो अहिले हामीले भनेको चाहिँ त्यो एउटा सूचना 3 दिनको मात्रै लाग्यो भने मैले त्यो पनि धेर चाहिँदैन थियो।
तपाईँ त अहिले सबैको अध्यक्ष हुनुभयो नि त, तपाईँले त गर्नै पर्यो नि।
हेर्नुहोस् ल, को को जानलाई तयार हुन्छ एकचोटि आउनुहोस्, एउटा सौहार्द त हुन्छ होला नि त, एउटा समझदारी हुँदैन। अहिले संविधानले बोलेको कुराकानी के हो त? त्यसो भए त समन्वय, सहकार्यता र सम्बन्ध कायम गरेर चाहिँ कामहरूलाई व्यवस्थित गर्ने भनेको छ। अनि त्यो कुरा चाहिँ यो ठाउँमा चाहिँ लागू हुँदैन, त्यसो त्यो काम गर्न सक्नु भएन, नम्बर 1। दोस्रो कुरो चाहिँ हामीले भन्यो विधिमा टेक्नुहोस् है, अनि प्रक्रियालाई चाहिँ अवलम्बन गर्नुहोस् र त्यो कुरालाई व्यावहारिक रूपमा ढाल्नु पर्नेछ भने एउटा मापदण्ड तयार गर्नुहोस्। त्यो पनि धेरै लामो समय चाहिँदैन। मापदण्डका कुराहरू हामीले धेरै पहिलादेखि नै एक्सर्साइज गरिदिएर सम्बन्धित सेवा समूह सञ्चालन गर्ने सबै मन्त्रालयमा दिएका छौँ। सबै मन्त्रालयमा आधिकारिक ट्रेड युनियन मार्फत तपाईँहरूले आचार संहिता नि बनाउनुहोस्, मापदण्ड तयार गर्नुहोस्। अहिले पुण्य ढकाललाई मात्रै किन रोकिराख्नु पर्यो? मलाई 7 नम्बरमा कहाँ अप्ठ्यारो छ, खटाइस् म जान तयार छु, तर विधिलाई पालना गरिन्छ गरिँदैन भन्ने कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण ढङ्गले हामी आधिकारिक ट्रेड युनियनको तर्फबाट उठाइराखेका छौँ।
अब विधि पालना कसरी हुन्छ? पुण्य ढकाललाई दार्चुलाको कुनै एउटा गाउँपालिकामा कार्यकारी बनाएर पठाउनु पर्यो, त्यो विधिको पालना कहाँबाट कसरी हुन्छ?
पठाउनु पर्यो। मैले भने नि, म अघि पनि भने, यहाँ थानकोट कसैले काट्नै नहुने अनि कसैले साँगाबाट छिर्नै नपाउने, यो प्रक्रियाको गलत प्रवृत्ति जो हाम्रो उच्च प्रशासक साथीहरूमा समेत देखिएको छ त्यसको बन्द गरिनुपर्छ।
ए यो नेतामा मात्रै होइन, उच्च प्रशासकहरूमा पनि त्यस्तै खालको समस्या छ।
त्यस पछाडि यो कुराकानी किन छैन? मैले एउटा तपाईँलाई एउटा विषयलाई लगेर यो चाहिँ साथीले धेरै वर्ष चाहिँ दुर्गममा बसेछ, यसलाई चाहिँ एकपटक अवसर दिनुहोस् भनेर एउटा नाम लिएर गयो भने ट्रेड युनियनले कर्मचारीको सरुवामा नाम ल्याइदिए आउने भन्ने, अनि मैले एकजनाको नाम दिँदाखेरि ल ट्रेड युनियनले ल्याइहाल्नु भएछ, बाप अध्यक्ष पो रिसाइहाल्छ कि मेरो कुर्सी पो धर्म रहिहाल्छ कि भनेर उहाँले मेरो एउटा मान्छेको नामको सरुवा गर्ने नाममा उहाँले आफ्नो चाहिँ 10 जना मान्छे त्यहाँभित्र चाहिँ हालेर सरुवा गर्नुहुन्छ। अनि त्यो थिति त्यहाँ बसिरहेको छ त,
हो, त्यो थिति बसाउने सन्दर्भमा चाहिँ ट्रेड युनियनले त सिस्टममा बाहिर बसेको मान्छे अनिवार्य रूपमा एउटा होइन, जो मान्छे दुर्गममा बसेर लामो समय काम गरिरहेको छ त्यो मान्छे अनिवार्य रूपमा सुगममा पनि काम गर्ने यति समयभित्र, र सुगममा बसेको यति समयभित्र चाहिँ दुर्गममा जानुपर्ने त्यो निर्णय पालना गर्नुहोस्।
त्यही भनेर
मेरो फलानु मान्छे भनेर म आउँदिनँ भनेर तपाईँ जानुभयो भने त त्यति बेला पदाधिकारीहरू उच्च प्रशासकहरू अलिक कमजोर हुन्थ्यो होलान्, तपाईँ चाहिँ बलियो हुनुहुन्थ्यो होला नि।
अब यस्तो छ, हामी बलियो छौँ अहिले पनि, उहाँहरू डराएर हामीलाई नै मात्रै दोष देखाइरहनु भएको छ, किनभने उहाँहरू आफ्नो जिम्मेवारी पुरा गरिराख्नु भएको छैन।
होइन, डराएर हो कि फाइदा लिनलाई हो त्यो त?
त्यसैले होइन होइन, त्यो त मैले भने नि, डराउनु भनेको के हो भन्दाखेरि मान्छेले आफ्नो स्वार्थ पुरा गर्नु हो पहिलो कुरा, होइन? अनि त्यो स्वार्थ पुरा गर्ने र अवसर छोप्ने कुरा के मार्फत हुन्छ भन्दा मैले केही कुराकानी लगाएँ भने उसले अरू खालका गतिविधिहरूमा सहभागिता हुनसक्छ र आफ्नो अवसर चाहिँ पुरा गर्ने स्थिति रहन्छ। त्यसैले ऊ त्यो ढङ्गले हामीमाथि दोषारोपण गरिरहेको स्थिति देख्छौँ। अब अहिले कर्मचारीहरूको खटनपटनमा यत्रो समस्या आउँदैन नि, मैले भने नि अघिदेखि नै 3210 गाउँपालिका गाउँ विकास समितिहरूमा त्यो हुम्लाको डोल्पाको त्यस्तो अप्ठ्यारो ठाउँहरूमा पनि गएर काम गरेको त यही खरदार सुब्बाले रहेछ नि त, यही अफिसरले रहेछ नि त, जो ट्रेड युनियनको पदाधिकारी छ। हामी उपसचिवसम्मलाई दिनुपर्छ, हामी त अहिले पनि मुख्य सचिवसम्मलाई दिए हुन्छ ट्रेड युनियन भन्छौँ, तर यो त स्वीकार गरिएको छैन। सम्झौता नै भएको हो उपसचिवसम्मलाई दिने भनेर 62-63मा।
दिने भनेर, तर तर
त्यो त तत्कालीन शान्ति तथा पुनर्निर्माण मन्त्रीसँग पनि हाम्रो सम्झौता भएको छ नि त यो कुराले। र हामीले सरुवाको सन्दर्भमा यहाँहरूलाई पनि यो लागिरहेको हुनसक्ला, तर हामी ट्रेड युनियनहरू र अहिले पनि आधिकारिक ट्रेड युनियन तपाईँ मार्फत सबैलाई भन्न चाहन्छु र उहाँहरूलाई यो विषयमा सचेत भइदिन पनि अनुरोध गर्न चाहन्छु। हामी यो सरुवा बढुवामा त यसको अवसरै छैन, हेर्नुहोस् कसैले पनि त्यो गर्न केही पाउँदै पाउँदैन। सरुवामा गलत प्रक्रियाबाट कामहरू भइरहेको हुनाले त्यहाँ पनि छ नि क ख ग घ, हाम्रो नेपालको त भौगोलिक विभाजन छ।
होइन, अब कर्मचारी
मैले यसलाई टुङ्गिहाल्छु, मैले यसलाई अलिक सजिलो पनि होला। क ख ग घ वर्ग भनेर छुट्याइएको छ, क भनेको कुन वर्ग, घ भनेको कुन, ख ग भनेको किनभने नेपालको भूगोल पनि यस्तो अवस्थामा छ।
भौगोलिक स्थितिको अवस्थितिको आधारमा
त्यसो हुनाले हामीले त्यसमा चाहिँ विधि अनुसार गर्नुहोस् न, कमा बसेको मान्छेलाई घमा ल्याउने हो कि घमा बसेको मान्छे खमा, त्यो पनि छ विधि, त्यो पालनै गरिदिनु हुन्न। सरुवा गर्ने जिम्मेवारी भएकोमा मैले गएर सही गर्ने हो र त्यो टिप्पणीमा
होइन, तपाईँले त अहिले यस्तो कुरा गरिसक्नुभयो कि जे जे गर्ने हो त नेपाल सरकारबाट आउने राजनीतिक नेतृत्वले गरिहाल्छ, त्यसबाट बाँकी रहेको पनि उच्च प्रशासकले गरिहाल्छन्। त्यसो भए ट्रेड युनियन खारेज गरिदियो भने त किन चाहियो?
होइन। यो विधि भनेको चाहिँ नि, विधि भनेको चाहिँ बाउले फटाइ गर्दैन भन्ने होइन होला नि त, छोरोले वाच गर्न त सक्ने हो नि, तर बाउलाई एकैचोटि दण्ड त गर्दैन होला नि त उसले पनि। तर बाउले छोरोको चाहिँ सधैँभरि बढी निगरानी किन गरिराखेको हुन्छ भन्दाखेरि उसले भविष्य राम्रै बनाओस्, आफू बिग्रे तापनि राम्रै बनाओस् भन्ने पनि अवधारणा राखेको चाहिँ हुनसक्छ। तर बाउले गरिहाल्यो भने केही गल्ती भने छोरोले बुवाले गरिहाल्यो भनेर केही समय छोड्ने कुराहरू हुन सक्ला। आधिकारिक ट्रेडरको तर्फबाट म तपाईँलाई भन्न चाहन्छु, हाम्रा पनि गतिविधिहरू हेरियोस्। अहिले तपाईँको कर्मचारीहरू भिआरएसमा पनि जाँदैछन् नि त, होइन? ऐन कानुनले ल्याएको कुरो हो नि, त्यसमा चाहिँ के के हुन्छ अहिले बाहिर पनि अलिक सार्वजनिक अभिव्यक्ति आएको छ, त्यो विषयमा छलफल होला तपाईँसँग होइन कति बेला, त्यो बेलामा हामी पनि कुराकानी गरौँला।
हो हो
त्यसो हुनाले हामी वाचडगको रूपमा अहिले हाम्रो प्रक्रियामा छौँ हामी, किनभने आधिकारिक ट्रेड युनियन धेरै ट्रेड युनियनको बिचमा आधिकारिक ट्रेड युनियनहरू छन्।
हो, म आउन खोजेकै ठाउँमा तपाईँ आइपुग्नु भयो।
त्यसो भएको हुनाले
स्वैच्छिक अवकाशका लागि भनेर अघिल्लो सरकारले एउटा निर्णय गर्यो। त्यो निर्णय अनुरूप 9591 कर्मचारीका निवेदन परे। त्यसमा पनि सिनियरका भन्दा जुनियरकै धेरै छन् निवेदन, होइन? तर अहिले सरकारले त्यसलाई चाहिँ कार्यान्वयन गर्दिन भन्छ। यो दुईवटा सरकारका फरक फरक भनाइहरूलाई चाहिँ आधिकारिक ट्रेड युनियनले कसरी हेरिरहेको छ र आम कर्मचारीको मनोविज्ञानमा त्यसले केही असर गरेको छ कि छैन?
अब यसमा अब यो मैले यो विषय हिजो पनि एक ठाउँमा एउटा प्रोग्राममा पुगिरहेको थिएँ म।
त्यो ठाउँमा जाँदाखेरि यो भिआरएसबाट कर्मचारी जाने भए के के न हुने भयो, उत्पातै हुने भयो भन्ने ढङ्गले उहाँले पनि बुझिराख्नु भएको रहेछ। अनि एक ठाउँमा यस्तो कुरा चल्दाखेरि उहाँलाई त्यस्तो लागेको हुनसक्छ, अब मान्छेलाई लाग्न सक्छ नि त। मान्छेको पर्सेप्सनको कुराहरू, त्यसको एटिच्युडको कुराको, उसको बुझाइमा कति चाहिँ वेट छ भन्ने कुराहरू हुन सक्ला, त्यसअनुसार उसको बुझाइ होला। अब एउटा मान्छेले त्यो कुराकानी रहँदा अनि मैले त अब ऐन कानुनमा भएको कुराकानी यो कार्यान्वयनमा जान्छ होला, होइन नेपालमा ऐन कानुन कति पालना भएका छ भनेर भन्नुभयो। ए त्यसो हो भने त अब ऐन कानुनै पालना हुँदैन र विगतकै जस्तो मानसिकता बनाइराख्ने हो भने त देशमा जस्तासुकै मान्छे आए पनि, जस्तोसुकै खरो खालको चाहिँ प्रधानमन्त्री आए पनि, एउटा देशलाई समृद्धिमा लान्छु भन्ने मान्छे आयो भने तापनि त्यसमा त ऐन कानुन विगतै जस्तो हुन्छ भनेर सोचाइ बनाउने भने त के उन्नति होला भन्ने कुरा मैले राखेँ र
होइन, त्यसरी टाढासम्म गयो भने त संविधानले नयाँ व्यवस्थालाई चाहिँ अङ्गीकार गरेको छ, त्यो पनि पालना भएन भनेदेखि त कुन चाहिँ व्यवस्थामा छौँ त हामी, होइन?
त्यही भनेर मैले अनि उहाँहरूलाई पनि त्यो कुराकानी गरेको थिएँ, यस्तो हुँदैन।
प्रश्न त धेरै छन् नि।
अब अहिलेको चाहिँ यो सन्दर्भमा हामीले के बुझ्नुपर्छ भन्ने मलाई लाग्छ भने यो त्यसै कसैले लहरका भरमा ल्याइहालेका चिज चाहिँ होइन भन्ने कुरा बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। मेरो पहिलो आग्रह यो चाहिँ अलि लामो छलफलद्वारा संसदमा पनि छलफल भएको छ र संसदले यो ऐन पारित गरेर लिएर आएको छ।
आग्रह। शैक्षिक अवकाश सम्बन्ध
असोज 20 गते तत्कालीन संविधान सभाको सभाले पास गरेर ल्याएको विषय हो। अब त्यसभन्दा पछाडि 3 महिनाभित्र यसको चाहिँ सूचना बाहिर
संविधान सभाको सभाभन्दा पनि रूपान्तरित संसद भनौँ न, होइन?
रूपान्तरित संसदले ल्यायो, त्यसलाई हामीले त्यो ढङ्गले बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। र त्यो ल्याइसकेपछि 3 महिनाभित्र यसको सूचना निकाल्नुपर्छ। सूचना ननिकालेको सन्दर्भमा त फेरि ऐनमाथि त च्यालेन्ज हुन्छ, फेरि मुद्दामा जान्छ नि त। त्यसपछि यो कुराकानी ल्याइयो। अब सरकार शक्तिशाली हुन्छ, सरकारले देश परिस्थिति सबै कुरा बुझेको हुन्छ भन्ने मान्यता राख्नुपर्छ हामी सबैले, मान्यता होइन।
मान्यता चाहिँ
त्यसो भएको हुनाले तर ऐन कानुनलाई कसरी प्रयोग गर्ने भन्ने पनि त्यो सरकारले हेक्का राखेर त्यो विषयमा कुरा अगाडि बढाउनुपर्छ।
सरकारले एका राख्नु पर्यो। तर अहिले जे मन्त्रीले जे बोलिराख्नु भएको छ त्यो अहिलेको तपाईँको ध्यान आकर्षण भनेको चाहिँ उहाँले ऐन कानुनलाई त्यति साह्रो हेक्का राखिराख्नु भएको छैन।
होइन, हेक्का राख्नु भएको छैन भनिनँ मैले, सबैले हेक्का राख्नुपर्छ भने मैले। संविधानमा
ल ल ल अब विषयगत रूपमै जाउँ न त। स्वैच्छिक अवकाशका लागि सरकारले सूचना निकाल्यो, त्यो सूचना अनुरूप यदि 9,500 प्लस कर्मचारीले निवेदन दिए, अब त्यो निवेदनलाई अस्वीकृत गर्छु भन्नका लागि तपाईँले भनेको ऐन कानुनले दिन्छ कि दिँदैन?
अब मैले सरस्वती हेर्दाखेरि चाहिँ अहिले 9656 जना हिजो बेलुकासम्मको डेटा त्यहाँ तलमाथि एक दुई सयमा भयो होला तपाईँ र मैले भन्दा, तर मैले आज एक्ज्याक्ट डेटा लिएको पनि हुनाले 9656 जनाको एउटा यो कर्मचारीहरू भिआरएसमा जानको लागि तयारी भएर निवेदन हाल्नु भएको छ। त्यसमध्ये 7313 जना कर्मचारीहरूको अहिले अपडेट गरिँदैछ र बाँकीको अपडेट गर्ने प्रयासमा साथीहरू लागिराख्नु भएको छ, त्यो जनशक्ति लागिराखेको छ। अब सरकारले निर्णयहरू फेरबदल गर्न सक्छ, ऐन कानुन परिवर्तन संसदले गर्न सक्छ, होइन? अब अप्ठ्यारो के छ, हामीलाई पनि त बुझाइदिए हुन्छ नि त, होइन? मुलुक त यस्तो अप्ठ्यारो छ।
ए भनेको सरकारले तपाईँहरूलाई बुझाएर कन्भिन्स गरेर मुलुक अप्ठ्यारो अवस्थामा छ, यो बेला चाहिँ कर्मचारीहरू राष्ट्र सेवकहरू भन्नेले राष्ट्रलाई अप्ठ्यारो पारेर जानु हुँदैन, त्यसकारण तपाईँहरू काम गरिदिनुहोस् भन्ने एउटा बाटो चाहिँ नैतिक बाटो चाहिँ छँदैछ, कानुनी बाटो चाहिँ करिब करिब बन्द भएको छ होइन त?
अब मैले कानुन रूपमा हेर्दाखेरि चाहिँ के देख्छु भने यो निजा अहिले कर्मचारी समायोजन ऐन, अब ऐनमा भएको कुराहरू त कोर्टमा यो विषयको सन्दर्भमा म कोर्टमा जान्छु भन्नु भने त मैले कसैलाई रोक्न सक्छु होला भन्ने मलाई लाग्दैन,
अथवा अरू कसैले तपाईँलाई पनि रोक्न सक्दैन।
मलाई सक्दैन। त्यसो भएको हुनाले अब यसको सन्दर्भमा अलिकति संयमता अपनाउन जरुरी छ कि भन्ने मलाई लाग्यो। किनभने कुनै पनि विषयवस्तुहरू बाहिर आइसकेपछि डिबेट बढी हुन थाल्यो भने यसको विषयमा सम्बन्धित सरोकारी पक्षहरूसँग यसलाई छलफललाई अलिक घनीभूत रूपमा राखेर यो संयमता अपनाउँदा हुन्छ। यतिको सजिलो खालको आधिकारिक ट्रेड युनियनको हाम्रो पनि एउटा पक्ष छ।
कुनै व्यक्तिका घोषणाले ऐन प्रभावित हुँदैन।
होइन, अब ऐनमाथि त ऐन भनेको त संसदले बनाउने हो भन्ने यसमा पनि अलिअलि संयमता मैले पनि अपनाउनु जरुरी छ। म आफूलाई देखाउँछु पहिला, म आफै संयमित भएँ र मैले पनि मान्छेको संवेदनशीलताप्रतिको कुरामा गम्भीरता अपनाउन सकिनँ भने त्यसले साँच्चै नै मान्छेप्रति अपमानित गरेको ठान्छ भन्ने मलाई लाग्छ। अहिले निजामती प्रशासनलाई मैले अघि पनि भने साह्रै अपमानित गरिएको छ। निजामती प्रशासनलाई यस्तो ढङ्गले अपमानित गर्नु जरुरी छैन।
यो त निजामती प्रशासनलाई मात्रै होइन, यो निजामती प्रशासनबाट चाहिँ सेवाग्राहीहरू, आम नागरिकहरू प्रशासित छन्, होइन?
प्रताडित छन् भन्नुभएको।
होइन, प्रशासित, प्रशासन त सेवा त दिनु, यही संयन्त्रले दिनु, त्यहाँ चाहिँ अस्वस्थ मानसिक अवस्था ठिक नभएका पनि छन् भनेदेखि आम नागरिक चाहिँ कोबाट प्रशासित छन् त, कस्ता ठाउँबाट सेवा ग्रहण गरिरहेका छन् सेवाग्राहीहरूले भन्ने पनि प्रश्न उठ्छ नि, होइन?
अच्छा, बुझेँ। होइन, अब यस्तो त्यही त, अब यो विषय चाहिँ अलिक गम्भीरतामा रह्यो। अब त्यति नै साह्रो त अप्ठ्यारोमा नहोलान्, के के साथीहरूमा त्यस्तो होला। अब त्यो मैले नि अहिले यहाँबाट भन्न सक्ने स्थिति पनि मसित छैन। त्यो जबसम्म डाक्टरले प्रेस्क्रिप्सनले उसलाई चाहिँ त्यो अवधारणामा ल्याउँदैन तबसम्म त्यस्तो नहोला भन्ने मलाई लाग्छ।
त्यो नकारात्मक ढङ्गले निरुत्साहित हुने खालका कुराहरू नियन्त्रण हुन्।
यसलाई मनोबलयुक्त बनाउनुपर्छ।
तपाईँहरू कर्मचारीबाट पनि मन्त्रीबाट पनि हुन्। समय सकिएको छ। समय र विचारका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
म यहाँलाई पनि हार्दिक धन्यवाद भन्न चाहन्छु।
आदरणीय दर्शक, तपाईँलाई पनि धेरै धेरै धन्यवाद, यतिन्जेल हेरेर हामीलाई साथ दिनुभयो। कार्यक्रमबाट म सहित सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।